सम्पूर्णमा नमस्कार, म विष्णु साउ, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँलाई एकदमै खुसीको कुरा, जो साथीहरू लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, विभिन्न सङ्गठित संस्था तथा बैङ्क होइन, नेपाल टेलिकम, विद्युत लगायतका विभिन्न चाहिँ लोकसेवाको तयारीको लागि चाहिँ सङ्गठित संस्थाका विविध तयारीको लागि तपाईँ लागिरहनु पर्नु भएको छ भने एकदमै सजिलो छ यति बेला नाम निकाल्न। हजारौँ सङ्ख्यामा एकैपटक विज्ञापन, हजारौँ सङ्ख्याको लागि चाहिँ एकैपटक परीक्षा दिएर तपाईँले लड्न सक्नुहुन्छ, वर्षभरि लड्न सक्नुहुन्छ। तपाईँहरूले वर्षभरि 100वटा संस्था, सङ्गठित संस्थाहरूको चाहिँ आवेदनमा तपाईँले फर्म भरेर दोस्रो तेस्रो अथवा जुन छ त्यो अन्तर्गत चाहिँ रहनुहुन्छ। कसैको दोस्रो छ, कसैको तेस्रो परीक्षा पनि छ। र पहिलो परीक्षा चाहिँ सबैले हजारौँ सङ्ख्या, लाखौँ सङ्ख्याले एकैचोटि परीक्षा दिएर हजारौँ सङ्ख्याको आवेदनको लागि क्वालिफाइड हुन पर्नेछ, जसलाई भनिन्छ पूर्व योग्यतात्मक परीक्षा, जुन चाहिँ प्रथम पत्रमा पास भएकाले मात्र 100वटा सङ्गठित संस्थाको दोस्रो तेस्रो पत्रको लागि मात्र लड्न पाउने, जुन चाहिँ द्वितीय तह, द्वितीय श्रेणी खरिदार वा सो र चौथो अन्तर्गत रहेको पूर्व योग्यतात्मक परीक्षा रहनेछ। यो कहिले हुनेछ त त्यसको बारेमा जानकारी गराउन चाहन्छु। यो चाहिँ साउनको पहिलो बुधबार चाहिँ यसको लागि आवेदनको लागि फर्म खुल्छ साउनको पहिलो बुधबार र असोजको पहिलो यसै महिना खुल्दैछ है। असोजको पहिलो शनिबार चाहिँ यसको के हुनेछ त भने असोजको पहिलो शनिबार यसको परीक्षा हुनेछ। लाखौँ सङ्ख्यामा एकैपटक परीक्षार्थी हुनुहुनेछ है। र त्यसको नतिजा चाहिँ असोज कार्तिकमा हुनेछ। र तपाईँले त्यो परीक्षा पास गरिसकेपछि तपाईँलाई एउटा प्रमाणपत्र दिइनेछ, जुन प्रमाणपत्र त्यो आर्थिक वर्ष 2082-83 सम्मको लागि जति पनि सङ्गठित संस्थाका विज्ञापन गर्छन् त्यसमा प्रथम पत्रको परीक्षा दिन पार परेन भने जतिजना यो योग्यतात्मक परीक्षामा पास हुनेछन् र उनीहरूले मात्र ती 100वटा सङ्गठित संस्थाको दोस्रो तेस्रो तयारी गरेर आवेदन भरेर परीक्षा दिन सक्नुहुन्छ। खुसीको कुरा होइन त? जस्तै मानौ 1 लाखमा 10,000 मात्रै पास भयो भने होइन, तपाईँको 5,000 मात्रै पास भन्नुभयो, तपाईँ त्यसमा पर्नुभयो होइन, 1,000 मात्रै पास भएर त्यसमा पर्नुभयो भने त सङ्गठित संस्था एउटा संस्थाले 10 नै खोल्यो भने तपाईँको कति हुन्छ? 10,000 होइन, धेरै हुन्छ नि त होइन, हजारभन्दा बढी नै हुने भयो है। त्यसैले चाहिँ के हुन्छ भने धेरै सङ्ख्यामा, हजारौँ सङ्ख्यामा चाहिँ विज्ञापन खुल्न सक्छ। र त्यसको लागि अब सामान्यतया कुनैमा कुनैले चाहिँ एसएलसी अथवा एसएससी सरहको छ भने कुनैमा चाहिँ तपाईँको के छ भने प्लस टू सरहको अथवा प्लस टू अथवा 12 पास सरहका योग्यताका रहनेछन्, जुनसुकै फ्याकल्टी जुनसुकै भए पनि लगभग छन्। र कुनैमा चाहिँ तपाईँको तोके बमोजिमको योग्यता अनुसार रहनेछ। त्यसैले तपाईँहरूले यो पूर्व योग्यतात्मक परीक्षा पास गर्नुपर्छ र त्यसपछि तयारी गरेर जसै पनि लोकसेवाको थायी जागिर खाने सोचमा हुनुहुन्छ भने तपाईँ आजैदेखि तयारी गर्नुहोस्। र हिमालय एकाडेमीले विशेष गरी यो सङ्गठित संस्थाको स्पेसल यो प्रथम योग्यतात्मक परीक्षाको स्पेसल क्लासहरू सञ्चालन गर्दैछ र तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँको च्याट बक्समा रहेको चाहिँ त्यसमा रहेको डिस्क्रिप्सनमा रहेको चाहिँ त्यहाँ जानकारी छ, त्यसमा जोडिन सक्नुहुन्छ। म्यासेन्जर लिङ्क, वाट्सएप लिङ्क राखेको छु, त्यसमा क्लिक गरेर जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। स्पेसल क्लास जुन चाहिँ तपाईँहरूले यो पूर्व योग्यतात्मक परीक्षामा यदि पास हुन सक्नु भएन भने अर्को वर्ष आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको लागि तपाईँलाई निःशुल्क रूपमा क्लासमा हामी जोड्नेछौँ। त्यसैले यो आर्थिक वर्षमा पूर्व योग्यतात्मक परीक्षामा पास भएर जसरी पनि जागिर खाने तपाईँको अवसर हामीले जोड्नेछौँ। तपाईँहरू अवश्य सम्झाउनुहोला। हिमालय एकाडेमीलाई निरन्तर रूपमा तपाईँको असोज महिनासम्म निरन्तर रूपमा अभ्यास गराउनेछौँ। हस्, धन्यवाद। र कस्तो लाग्यो तपाईँलाई यो सङ्गठित संस्थाको यो प्लान होइन, एकैचोटि सबैलाई जुधाएर जतिजना पास हुन्छन् उनीहरूले मात्र दोस्रो तेस्रोको लागि मात्र परीक्षा दिन जान सकिने व्यवस्था चाहिँ तपाईँलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले आफ्नो सुझाव सल्लाह पनि लेख्नुहोला र क्लासको लागि हुनुहुन्छ भने पनि क्लासको लागि भनेर पनि कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।